हेलो साथीहरू, नमस्ते। अनि मम्स गार्डनबाट हजुरहरूलाई सेवा सेवारो है। अनि साथीहरू, आज चाहिँ म यो मसिनो खालको भ्यागुते फुल रोपिदिँदैछु हो। अनि आज चाहिँ म के के गर्छु हजुरहरूलाई म देखाउँछु ल। अनि त्यहाँदेखि म खोर्सानीको बिउ पनि राख्छु। अब चाहिँ दिन तातो भइसक्यो, हजुरहरूले को कसले खोर्सानीको बिउ राख्नु भएको छ कि छैन? यदि राख्नु भएको छैन भने चाहिँ खोर्सानीको बिउ राख्ने बेला भयो है अब चाहिँ। अनि यो मेरो गमलामा चाहिँ यो भ्यागुते फुल रोप्दैछु हजुरहरूलाई। मेरो चाहिँ तर यो मेरो माटो चाहिँ एकदमै रेडी गरिसकेको थिएँ है, मलसल लगाएर हिजो नै मैले रेडी गरिसकेको यसरी माटो, त्यही भएर मल चाहिँ मैले लगाइनँ। अब बिरुवा पनि भर्खर सार्ने बित्तिकै त मल पनि त्यति लाउनु नि पर्दैन, अलिक अब बिरुवा सेट हुनलाई टाइम लाग्छ नि त। अनि त्यही भएर अहिले चाहिँ मल राख्दिनँ, अलिक पछि चाहिँ म मल राखिदिन्छु। अनि चाहिँ मेरो चाहिँ हेर्नुहोस् ल साथीहरू, यस्तो बिजोग बनाइदिएको छ चराले सबै ठुङ्गेर। अब फेरि यसलाई चाहिँ निकालेर यही फुलहरू राखिदिन पर्यो अलिक राम्रो गरेर। मलाई त साह्रै दुःख दिन्छ चराहरूले, के गर्ने। हजुरहरूलाई चाहिँ के छ कसो छ हजुरहरूको ठाउँतिर? मेरो ठाउँतिर त एकदम धेरै परेवाहरू चराहरू एकदमै धेरै छ। त्यही भएर हजुरहरूलाई जस्तो मलाई चाहिँ अलिकति शान्ति छैन, के गर्ने, चराले एकदम दुःख दिन्छ। अनि म हजुरहरूलाई मेरो गार्डनहरू पनि देखाउँछु है एकछिन पछितिर। हेर्नुहोस् त है मजाले मैले चाहिँ यो माटोमा अगाडि नै मैले मलहरू पुरा सेट गरेर राखेको थिएँ, अनि त्यही भएर मैले मल अहिले चाहिँ लगाइनँ। मलहरू चाहिँ यसमा चाहिँ पुरै मलहरू मैले मिसाएर राखेको माटो थियो। त्यसरी गऱ्यो भनेदेखि चाहिँ मल अलिकति कुहिँदै गर्छ नि त, त्यही भएर मैले चाहिँ अगाडि नै राखिसकेको थिएँ मल। अनि हजुरहरूलाई आज मेरो मम्स गार्डनको गार्डन पनि देखाउँछु है एकछिन पछितिर। अनि यो पोलिथिनबाट चाहिँ बिरुवा निकाल्दाखेरि चाहिँ यसरी हजुरहरूले कतिले जान्नु भएको छ कतिले जान्नु भएको छैन, यसलाई चाहिँ अलिकति यसरी थिचेपछि चाहिँ अलिक टाइट माटो हुन्छ अनि प्लास्टिकबाट यसरी निस्किन्छ है सलक्क परेर। अनि यसलाई चाहिँ हेर्नुहोस् न, जरा यति लामो लामो आइसकेको छ, त्यही भएर यहाँ जराको माटो चाहिँ नहल्लाइकन मजाले यसरी सेट गर्नुपर्छ ल। मैले चाहिँ यो माटोमा पुरा मलहरू लगाइसकेको, हेर्नुहोस् न यस्तो कालो माटो, यस्तो राम्रो छ मल लगाएको, अगाडि नै मल फिटेर राखिसकेको थिएँ। हेर्नुहोस् त कस्तो राम्रो भयो। यो सिजनेबल फुललाई चाहिँ त्यस्तो ठुलो गमला पनि चाहिँदैन, मजाले माटो मलिलो छ भनेदेखि चाहिँ ठुल्ठुलो गमला चाहिँदैन। यो चाहिँ मेरो 8 इन्चको गमला हो, तैपनि यसमा नि मजाले भइहाल्छ। माटो त्यस्तो मजाले बनाएर राखेको छु कि अगाडि नै। गमला चाहिँ सबै तयार भयो है। अब यहाँ हेर्नुहोस् है, यस्तो मिठो कलरको पेन्जी फुल, वाउ नै छ नि। यहाँ पनि यो चाहिँ रेड र येल्लो, यस्तो मिठो छ कलर। अनि मम्स गार्डनको गार्डनहरू हेर्नुहोस् है ल। अब यो घाम गयो अनि यस्तो फक्रेको पनि यसरी सुतिदियो अब ल यहाँनिर। अनि यहाँ हेर्नुहोस् है, यो यस्तो मिठो कलरको फुल, वाउ छ नि, वाउ यो कलर त। अनि मैले चाहिँ यसरी सबै हाँगा काटेर मुडुले बनाइदिएको छु हो। अब यो नयाँ पाउलो पलाएर चाहिँ अनि नयाँ नयाँ फलहरू फल्छ। त्यही भएर मैले चाहिँ सबै यो हाँगा काटकुट गरेर, छाटछुट गरेर अनि मलसल गरेर यसरी माटो बनाइदिएको छु। अब चाहिँ यो नयाँ फलको लागि तयारी। लिची, जुनारको बोटहरू, अनि अगाडि मैले भिडियोमा छ सुन्तला टिपेर खाएको, यो पनि सबै मैले यसरी हाँगा काटिदिएको छु, कटिङ गरिदिएको छु। अनि यसरी मल लगाएर चाहिँ जरामा माटो हल्लाइदिएको छु, भन्नाले कोट्याइदिएको छु है। हेर्नुहोस् है, यस्तो छ मम्स गार्डनको गार्डन। अब चाहिँ साथीहरू माथि जाउँ है त खोर्सानी रोप्नलाई। ल साथीहरू, मैले चाहिँ अघि भनेको थिएँ नि फुल रोप्दै गर्दा होइन, म खोर्सानीको दल राख्छु भनेर। यहाँ हेर्नुहोस् ल, यो चाहिँ मेरो डल्ले खोर्सानी है, इलामको एकदम पिरो खालको डल्ले खोर्सानी। अनि यो चाहिँ मलाई युकेबाट मेरो भाउजूले ल्याइदिनु भएको है। साथीहरू, म चाहिँ यसको लागि अब माटो कसरी बनाउँछु, यो मेरो पुरानै माटो भयो। मैले यसमा चाहिँ साग रोपेको थिएँ होइन, सागको बिरुवा। यसलाई चाहिँ अब मेरो चाहिँ यो चाहिँ सबै मेरो कोकोपिट मात्रै छ है, यसमा कोकोपिट मात्रै छ, त्यही भएर माटो एकदम खकुलो छ। यसलाई चाहिँ म सबै यो भर्मी कम्पोस्ट मल, यो मल लगाइदिँदैछु है। म चाहिँ सबै अर्ग्यानिक, आफूले गरेको दुःख भएर म चाहिँ सबै अर्ग्यानिकहरू मात्रै चलाउँछु, अर्ग्यानिक मल मात्रै चलाउँछु हो। अनि हेर्नुहोस् ल, म माटोमा मल चाहिँ म मजाले मिलाइदिन्छु है यो, किनभने बिरुवा उम्रिँदाखेरि हेल्दी भयो भने, हेल्दी बिरुवा उम्रियो भनेदेखि चाहिँ अब मजाले पछि पनि मजाले फल्छ। मेरो खोर्सानी रोप्ने तरिका चाहिँ हजुरहरूलाई म देखाउँछु ल। अब आफ्नो तरिका है, कसैले त यसरी बुरुरु छरिदिन्छ, म चाहिँ त्यसरी गर्दिनँ है साथीहरू। हेर्नुहोस् है, यहाँ यसरी यस्तो गरेर दुलो पारेर होइन, एक एकवटा एक एकवटा हालिदिएपछि चाहिँ मजाले बिरुवा हुन्छ नि त। माथिबाट सरर छर्यो भनेदेखि चाहिँ पुरा डल्लो परेर आउँछ हो। यसरी हाल्यो भनेदेखि चाहिँ एक एकवटा हुन्छ, अनि पछि निकालेर रोप्नलाई नि सजिलो हुन्छ नि त। ल साथीहरू हेर्नुहोस् है, मजाले छिरो होइन। अब यसलाई चाहिँ माथिबाट सरर एक लेयर मल सट्ट भयो। अब यो चाहिँ मेरो इलामको डल्ले खोर्सानीको दल राखेँ यसमा चाहिँ। अनि यो फेरि मेरो नागा खोर्सानी, अनि यहाँ चाहिँ मेरो कालो टमाटरको दाना है, यो पनि बिउ राख्छु। अब यसमा चाहिँ युकेबाट आएको एकदम, अब पछि हेरौँ न कस्तो फल्दो रहेछ यो साग त। अब त पुग्यो, यो कुखुरालाई पो दिनु पर्यो। यस्तो राम्रो माटो छ, माटो होइन कोकोपिट। विदेशी खोर्सानी है, विदेशी खोर्सानी पुरा प्याकिङ भएर प्लेन चढेर आएको है। यो चाहिँ विदेशी खोर्सानी कस्तो मजाले प्याकिङ गरिदिनु भएको मेरो दाजुले। दाजुको आमामामा कतिवटा हो कभर पनि। ल फेरि अझै ए कतिवटा प्याकेट त।
सरी, घाँटी दुखेर खोकी लागेर भइरहेछ साथीहरू। हजुरहरूलाई कस्तो छ? मलाई त बिरामी सन्चो छैन। यसको पनि प्रोसेस चाहिँ त्यही है साथीहरू, यसरी नै मैले रोपिदिन्छु। अनि यसलाई चाहिँ सरर यसरी माटो मल यसरी राखिदिएँ है। अनि चाहिँ एकचोटि यसरी चलाइदिएँ। अब यो चाहिँ कस्तो उम्रिन्छ हजुरहरूलाई फेरि म पछि देखाउने छु। मैले चाहिँ यो कालो टमाटरको चाहिँ बिउ यसरी टिस्यु पेपरमा राखेको भएर मैले चाहिँ टिस्यु पेपर चोक्टा चोक्टा गरेर चुडाएर यसरी गाडिदिएको छु है। अब डल्ले खोर्सानीको बिउ राखे जस्तो एक एकवटा यसरी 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 दुलो पारेर चाहिँ राखेन मैले। यो चाहिँ मैले एकैचोटि यसरी चुडाएर राखिदिएँ। अब चाहिँ मेरो ल यस्तो राम्रो भयो, तिनवटा यो उसमा आरीमा बिउ राखेको। अब भोलि पर्सि कस्तो हुन्छ हजुरहरूलाई म देखाउने नै छु। आजलाई चाहिँ यति नै भिडियो। हस् त, बाई बाई।